नमस्कार, म यति बेला बुढीनन्दा नगरपालिका वडा नम्बर 1 को डुडीकुच्चामा छु। यति बेला हामी 60 वर्षीया पदमा दमाईको घरमा पुगेका छौँ। हामीले खबर पायौँ उहाँ चाहिँ 2 वर्षदेखि थला पर्नुभएको छ अरे। उहाँलाई प्यारालाइसिस भएर थला परेको 2 वर्ष बितिसकेको छ। उहाँको जिब्रो आउँदैन, उहाँले बोल्न सक्नुहुँदैन र आज हामी उहाँसँग कुराकानी गर्न पुग्यौँ र केही राहत लिएर पनि आएका छौँ। हामीलाई दैलेखबाट राहत प्राप्त भएको छ, हामी एकछिन देखाउनेछौँ। यति बेला उहाँसँग त बोल्न सक्नुहुन्न उहाँले, हामी उहाँसँग बोल्न सक्दैनौँ र हामी उहाँको पारिवारिक स्थिति एकदमै कमजोर छ। 35 वर्षीया छोरीले घरमा आएर, माइतीमा आएर उहाँ आमाको स्याहार गर्नुहुन्छ। हामी देखाउनेछौँ उहाँको सानो टहरा छ, बस्ने घर पनि छैन र ओढ्ने ओछ्याउने कपडाहरू पनि छैन, खानका लागि पनि जग्गा जमिन छैन। हामी उहाँको टहरा देखाउनेछौँ, यथास्थिति तपाईँलाई हामी देखाउनेछौँ। उहाँको पारिवारिक स्थिति एकदमै कमजोर छ। 35 वर्षीया छोरीले घरमा आएर, माइतीमा आएर उहाँ आमाको स्याहार गर्नुहुन्छ। हामी देखाउनेछौँ उहाँको सानो टहरा छ, बस्ने घर पनि छैन र ओढ्ने ओछ्याउने कपडाहरू पनि छैन, खानका लागि पनि जग्गा जमिन छैन। हामी उहाँको टहरा देखाउनेछौँ, यथास्थिति तपाईँलाई हामी देखाउनेछौँ। सहयोगी मनहरूलाई यो देश विदेशमा भिडियो पुर्याउन पनि आग्रह गर्नेछौँ।
हेर त यो फोन बिजी गयो अरे बिचरा।
ए यहाँ दुईचोटि लुटी गयो सुरक्षा आउँदै।
आमाको वासस्थान यही हो। सानो टिनको टहरा छ, पानी पर्यो भने चुहुने खालको टहरा भइसकेको छ। आमाको स्थिति यस्तो छ, प्यारालाइसिस भएर 2 वर्षदेखि थला पर्नु भएको छ। हामी उहाँको छोरीसँग कुराकानी गर्नेछौँ। दिदी नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको नाम के हो
मेरो नाम सविता दमाई।
अनि पहिल कता बिहे गरिसक्नु भयो?
विवाह गरेको 3 केटाकेटी हो।
3 केटाकेटी छन्। अब आमाको स्याहार गर्न माइतमा बस्नु भएको छैन?
माइत भन्दा पनि मावल हो।
ए मावल होइन यो?
मावल, माइत त छापु भयो।
ए माइत छापु भयो, यता मावलोमा बस्नुहुन्छ, आमाको स्याहार गर्नुभएको छ होइन? अनि कस्तो छ स्थिति तपाईँलाई खान लाउनदेखि लिएर कस्तो छ अवस्था?
खाना लाउनेका सब अवस्था कमजोरै छ। तपाईँले काहीँ राहर हार मिलाए खाँदा हौ, नत्र हामी कहिलेकाहीँ अर्काको काम गर्ने, पेट पाल्ने, हुँदै माको सेवा सुधार गर्ने। यहाँभन्दा पहिला इन्डिया कमाउँदा हिँड्यौँ। अब माको 2 वर्ष प्यारालाइसिस हुने बेला माको कुन्ने बस्ने, काहीँ सङ्घ संस्थाले दिएर खाने बस्ने। यो पनि संस्था मान्छेले लगाएको खोको हो।
यो कसले बनाइदिएको टिनको टहरा?
कोटीलाई रिता साई भन्ने म्याडमले बनाउनु भयो।
रिता, सामाजिक अभियन्ता रिता साईले यो टिनको खोका बनाइदिनु भएको भन्ने हामीले बुझ्यौँ र हामी देखाउनेछौँ तपाईँलाई। यति बेला आमाको सुत्ने कोठा यो, खाट पनि छैन सुत्नका लागि, एउटा टिनको टहरामा र तल पनि टिन बिछ्याएको छ, कपडा पनि त्यति गतिलो छैन। हामी देखाउनेछौँ तपाईँलाई।
हामी देखाइरहेका छौँ। यो चाहिँ भान्सा हो, आमाको भान्सा। सानो भान्सा छ अनि त्यसैमा पनि आगो बाल्न मिल्ने खालको पनि छैन, ग्यास राखेको छ र सानो छ। यो तपाईँलाई जग्गा कसरी उपलब्ध भयो? यो कसको?
यो जग्गा मेरी आमाका आमा बाको जग्गा हो। यो पनि अर्काकन दिया थियो। हामीकन रहना समस्या हुने बेला मकै फाँडिकन पनि तम्री आमा बस्दासम्म यो टिनो खोको हालेर बस, त्यहाँपछि हामीकन दिनु भनिकन भनिया घरका मान्छे।
अझै पनि यो तपाईँको जस्तै उहाँ आमाको नाममा छैन यो जग्गा?
यो आमाको नाममा छैन।
छैन है। अनि घरबास कुनै जग्गा छैन तपाईँको यता?
छैन, पारी पनि छैन, यहाँ पनि जग्गा अब एकै बाढी थियो, बाढी पनि अर्काकन दिया थियो। अस्ति अब संस्थाले खोको हाल्ने ठाउँ नै भनिकन अब रुवाबासी गर्ने बेला उनले पनि टिनको खोको हाल, पछि मा मरिसकेपछि यो बाढी पनि हामी लिन्छौँ, अब टिनको टिन अब तिमी दिया दिन्छौ लिया लिन्छौ, रहँदासम्म यहाँ लगाऊ भनिकन उनले दिएको माटो।
दिएको माटो होइन? उहाँको कसले दिनुभयो?
त्यही पर रेठीका नन्दलाल गिरी भन्छन्, उनले दिएको। हामी इन्डिया थियौँ, इन्डियाबाट आमाको बिराम लाग्ने बेला हामी तत्कालै पुगेका हौँ। पुग्ने बेला पछि त्यो आज मर्यो भोलि मर्यो भन्ने सम्भावना थियो। त्यो रमासाईले सेवा सुविधा गर्ने बेला अन्त 5 दिनसम्म हामीले स्वास्थ्य भर्ती गर्ने बेला खाना लाइना सब पुर्याउने बेला अन्त बाहिर भित्र सर्ने अवस्था भयो आमाको। अन्त रिफर गर, रिफर दुईचोटि गरेको हेर्नु गार्जन पनि भएन, न पैसा पनि भएनन्। अन्त आफ्नो अवस्था पनि पहिला हात बाँचिएको भयो, भर्खरबाट इन्डियादेखि आया, आफ्नो अवस्था पनि धेरै कमजोर भयो। अन्त कोही हात बगालो लाग्ने मान्छे पनि भएनन्, आफ्नो जन्मे भाइ पनि छैन साथ दिने, आफ्नो जन्मे मामा पनि नै, मेरी आमाको भाइ पनि नै, मेरो भाइ पनि नै, मेरो जरम छापु हो। छापुबाट अहिले माको अवस्था कोही नहुने बेला साह्रै कमजोरी हुने बेला अहिले 2 वर्ष भयो मा लडो क्या खाने क्या पिने, अहिले माकन कुद्दैछौँ। आफ्ना छोराछोरी पनि उस्तै बिग्रिएका छन्, आफ्नो स्थिति त बिग्रियो बिग्रियो। कहीँबाट सेवा सुविधा हुन्छ भनेपछि सेवा सुविधा गर्नुहोला। तपाईँले यो भिडियो पनि हेरिकन।
थोरै भए पनि राहत लिएर आउनुभएको छ। हामी उहाँसँगै प्रत्यक्ष कुराकानी गर्नेछौँ।
नमस्कार, धन्यवाद। म रङ्गबहादुर रसाली सुनार, चामुण्डा विनर्सेन नगरपालिका वडा नम्बर 1 चापा गाउँदेखि मैले विभिन्न सञ्जालहरूमा, विभिन्न सामुदायिक सञ्जालहरूमा, विभिन्न ठाउँहरूमा हेरेँ मिडियामा एकजना आमालाई चाहिँ पालन पोषण गर्ने मान्छेको पनि अवस्था गम्भीर भएको र उहाँलाई चाहिँ खानाको पनि छाकबास टार्नको लागि निकै दुःख भएको देखेर मैले चाहिँ आज मिडिया सायद देखेर उहाँलाई चाहिँ सानो भए पनि थोरै नुन तेल चामल ल्याएर राहत ल्याएर म आएको छु। विभिन्न सञ्जालहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न हुने खाने मान्छेहरूले, ठुला बडा मान्छेहरूले सबैले उहाँहरूलाई राहत फेरि पनि उहाँहरूले पनि यस्तै ल्याएर दिनुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। यसै दिनुहोला। हामीले उहाँहरूलाई एउटा गरिबलाई, एउटा चाहिँ दुखीलाई हामीले भलो गऱ्यौँ भने हामीलाई भगवान्ले भलो गर्छ, भगवान्ले हामीलाई हेर्नुपर्छ। हेऱ्यो भने चाहिँ भोलि नै यही राम्रो हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। सङ्घ संस्थाहरूलाई, विभिन्न हुने खाने वर्गहरूलाई, मिडियाकर्मीदेखि लिएर सबै साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि जति सकिन्छ तपाईँले यति दिनुहोस् उति दिनुहोस् भनेर हामी तोक्दैनौँ। आफ्नो स्तरबाट जति सकिन्छ उति तपाईँले चाहिँ राहत प्याकेटहरू, चामल, नुन, तेल, साबुनदेखि लिएर विभिन्न सामग्रीहरू ल्याएर उहाँलाई बास घाँस बासको थोरै भए पनि एउटा व्यवस्था गरिदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। अनुरोध आग्रह के छ भने जति सकिन्छ जहाँ सकिन्छ आफ्नो तर्ताबाट ल्याएर उहाँहरूलाई राहत छिटोभन्दा छिटो उपलब्ध गराइदिउँ र उहाँलाई एउटा बाँच्ने वातावरण मिलाऊँ भन्न चाहन्छु। म हस्त भूतपूर्व सैनिक जमदार साहब। हस्।